जंगमजी हाम्रो साथमा हुनुहुन्छ। भरत सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ भरत सर?
बेसै छ।
केपी ओलीको रिजर्भ ब्याङ्कमा यति अर्ब छ उति अर्ब छ भनेर विगत 4 वर्षदेखि तपाईँ बोल्दै आउनु भएको, अहिले आएर त दुर्गा प्रसाईले देखाइदिए त 32.5 अर्ब रुपियाँ लगानी चाहिँ कम्बोडियाको टेलिकममा छ भनेर उनले देखाए प्रमाण। अब प्रमाण चाहिँ फेरि कस्तो भने कता कता शङ्कास्पद लाग्यो। केपी ओलीको जुन नागरिकतामा नाम छ त्यो नामसँग पनि मिल्दैन, केपी ओलीको हस्ताक्षरसँग पनि मिल्दैन र एउटै डकुमेन्टमा दुई थरी नाम छ, एक ठाउँमा खड्का प्रसाद ओली छ, एक ठाउँमा खड्ग प्रसाद ओली छ, होइन? यसको सत्यता चाहिँ के हो सर?
अब सत्यता भनेर छानबिनले बोल्ने कुरा हो, तर मेरो आफ्नो
होइन, छानबिन कसरी हुन्छ त? कसरी छानबिन हुन्छ मलाई भन्नुहोस् त, कसरी हुन्छ?
छानबिन भइहाल्छ नि, होइन छानबिन त भइहाल्छ नि, किन हुँदैन?
प्रक्रिया बताउनुहोस् त मलाई।
सुन्नुहोस् न, पहिलो कुरा त के हो भने अहिले दुर्गा प्रसाईलाई आज पक्राउ गरिसक्यो, ठिक छ। अहिले सिआइबीले लगेर सिआइबीको अफिसमा राखेको छ र आजै चाहिँ नि काठमाडौँ जिल्ला अदालतबाट उनीहरूले म्याद थप्छन् अनुसन्धानको लागि। किन पनि म्याद थप्छन् भने दुर्गा प्रसाईको 7 गतेको कार्यक्रमलाई नष्ट गर्नु छ एमालेलाई, त्यो पनि त छ नि टार्गेट।
होइन, त्यो त दुर्गा प्रसाईलाई नै नष्ट गर्नु छ।
अन्त अनि दुर्गा प्रसाईलाई त बिस्तारै नष्ट गर्ला, तर 7 गते पहिलो उनीहरूको हनाइ चाहिँ नि 7 गते छ। र त्यसपछि दुर्गा प्रसाईले जुन चाहिँ नि मतलब के अरे फेक भने पनि रियल भने पनि हिजो चाहिँ नि जो मतलब कागजहरू सार्वजनिक गरे उनले, त्यो आफै फोटोकपी हो है,
रियल होइन, रियल त कहाँ पाउनु,
रियल होइन है। फोटोकपी भन्दाखेरि फोटोकपीमा जे पनि गर्न सकिन्छ कि, एउटा फोटोकपीमा अर्को चाहिँ नि फोटोकपी गर्दाखेरि जे चाहे त्यो चाहिँ जोड्न सकिन्छ। त्यस कारणले त्यो चाहिँ नि फेक नै हो, रियल हो भन्न सकिन्न, फेक हो भन्न चाहिँ धेरै सजिलो छ। अनि दोस्रो कुरा, मैले आजभन्दा 4 महिना अगाडि पनि तपाईँहरूले प्रश्न गर्दा केपी शर्मा ओलीको क्याम्बोडियामा टेलिकममा लगानी हो भन्ने सुनिन्छ, के हो भनेर तपाईँले मलाई सोध्नु भएको थियो।
शङ्कास्पद देखिन्छ।
मैले त्यतिखेर के तर्क गरेँ भने केपी ओलीले त पक्का पक्की गर्दैनन्, किनभने अब उनको बाँच्ने समय नै कति छ र, 75 नागिसके। र दोस्रो कुरा उनको छोरछोरी छैन। हेर्नुहोस् है, उनले गरे पनि नगरे पनि पार्टीको लागि गर्ने हो। पार्टी भनेको आफू बाँचिन्जेल हो, भोलि आफू सिद्धिपछि पार्टीसँग के मतलब उनलाई, होइन। अब अहिले त पार्टी कब्जा गर्न आउनेलाई उनले बडो मुस्किल मुस्किलले चाहिँ फ्याँकेका छन्। माधव कुमार नेपाललाई फ्याँके, झलनाथलाई फ्याँके, त्यसपछि तपाईँको चाहिँ नि के अरे उसलाई चाहिँ नि तपाईँको के अरे पश्चिमको के अरे
भीमराव।
भीम रावललाई फाले, घनश्यामलाई फाले, यसरी फाल्दैछन् उनी बिस्तारै बिस्तारै। त्यो कहिलेसम्म फाल्ने भने आफ्नो जीवन रहेसम्म। जीवनै छैन भने त आखिर त मतलब के हो भने एमाले त उनीहरूले कब्जा गर्छन् जो हिजोका थिए। त त्यसैले उनले त्यो पैसा कमाएर के का लागि कमाउने हो भने व्यक्तिको लागि कमाउने होइन, पार्टीको लागि कमाउने हो, पार्टीको चुनावको लागि कमाउने हो, खर्चको लागि कमाउने हो। त्यस कारणले उनले चाहिँ लङ टर्म हो, त्यो भने लङ टर्म बिजनेस हो कि। अब क्याम्बोडियामा के टेलिकममा इन्भेस्ट गरेर त्यसबाट उहाँ ट्याक्स तिरेर फाइदा कति हुन्छ ल्याउने, त्यो पनि उसले पठाइदिए होइन, क्याम्बोडिया गभर्मेन्टले पठाइदिए। त्यसैले यो नचाहिने कुरा हो जस्तो लाग्यो, यो चाहिँ होइन होला, उनका साथीहरूले गरे होला, त्यस गरे बापत केही पैसा पठाउलान् जस्तो पार्टीको चाहिँ नि सहयोगको लागि। जस्तो अहिले आचार्य जोडिरहेका छन् त्यहाँ होइन, सतीश लाल नै अहिले यसमा चाहिँ फेरि यता एनसेलमा जोडिएका छन् फेरि।
सतीशलाल आचार्य।
अब एनसेललाई चाहिँ यो गभर्मेन्टले, यो सरकारले बढी से बढी सहुलियत दिएछ एनसेललाई। एनसेल जस्तो चोर ठाडो डकैती गर्ने संस्थालाई सरकारको चाहिँ मतलब के उ छ। अब मैले चोर किन भने, किन डकैती भने भने नि, एनसेलको हेर्नुहोस् त कार्यक्रम यसो हेर्नुहोस् त, सबै पैसा थुत्तीमा छ, आफूले हेर्न केही नपाउने ग्राहकले, तिमीलाई चाहिँ काम सिद्धियो भने म तिमीलाई ऋण दिन्छु भन्छ होइन, 22 रुपियाँ ऋण हाल्यो भने त्यो तपाईँको चाहिँ 10%ले भोलिपल्ट त्यो तपाईँ पैसा जम्मा गऱ्यो 10% कटाइ गर्यो। ए बाबा, एक दिनको 10% चाहिँ त्यसरी कट्टा गर्न थाल्यो भने वार्षिक चाहिँ म त के भयो, मिटर ब्याजी भएर बढी भएन।
सुन्नु, एउटा कथा भन्छु कि म। बेलायतका एकजना पत्रकारले कुकुल्यान्ड भन्ने पुस्तक लेखे। त्यो पुस्तकमा के लेखेका छन् भने सुमार्गीको घरमा तपाईँको त घरमा मिठो रक्सी पाउँछ भन्दै त्यो रक्सीकै भरमा चाहिँ उनले हेलो नेपाललाई टेलिकम्युनिकेसनको लाइसेन्स दिलाउन सहयोग पुर्याए भनेर उनले लेखेका छन्। त्यहीबाट पछि स्मार्टको के के भयो होइन, त्यो उनले स्मार्टलाई बेचे, हेलो नेपाल के बेचे, के के गरे होइन। एनसेलको सन्दर्भमा सतीशलाल आचार्यको स्पेक्ट्राइट युके भन्ने कम्पनीले रेनोल्ड होल्डिङ्ससँग 80% सेयर किन्यो होइन।
लिए
अहिले टोटल उनको र उनको श्रीमतीको स्वामित्वमा छ एनसेल।
ए राइट,
त्यो पनि जम्मा 5 अर्ब 6 अर्ब रुपियाँको टोटल ट्रान्ज्याक्सनमा चाहिँ उनीहरूले राज्यलाई अरबौँ अरबौँ कर छली हुने हिसाबले त्यो खरिद बिक्री भयो होइन।
ट्रान्जेक्सन जब कि 60 लाख 60 अरबको थियो।
ल, स्मार्टको कुरा छोडौँ हामी, हेलो नेपालको कुरा छोडौँ। एनसेल खरिद प्रकरणमा ठुलो घोटाला भयो भनेर प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि एउटा छानबिन आयोग बन्यो, त्यसको प्रतिवेदन खोइ सर?
गायब।
किन?
अब त्यो पचाउनु परेन पैसा, पैसा त यिनीहरूले पचायो नि।
अनि माग्न पर्दैन
केपी ग्रुप कसले माग्ने?
जनताले, तपाईँले, मैले?
ए बाबा, मैले कतिचोटि भनिसकेँ यो 60 अर्बको चाहिँ मतलब लेनदेनमा सुन्नुहोस् न,
रविको चाहिँ प्रतिवेदन 3 करोड नेपालीले हेर्न मिल्ने गरी वेबसाइटमा राखेको छ। एनसेल खरिद बिक्री प्रकरणमा गरिएको छानबिनको प्रतिवेदन चाहिँ हामीले कहिले हेर्न पाउने सर?
होइन अब आवाज उठाउँदै जाने हो। तपाईँले मैले मात्रै होइन, अब दर्शकहरूले नै आवाज उठाउनु पऱ्यो, सबै क्षेत्रबाट आवाज उठाउनु पऱ्यो। अब तपाईँका दर्शक लाखौँ छन्, यही कार्यक्रम हजारौँले हेर्छन् अहिले 2 दिनभित्रमा। त्यो आवाज त सबैतिर उठाउनु पऱ्यो। जस्तो मैले त तपाईँको के भनेको थिएँ भने सतीश लालजीले 56 करोड घोटाला गरेर 6 करोड 6 अरबमा 56 अरब ग्याप राखेर 6 अरबमा यिनले खरिद बिक्री गरे र यिनले 56 अरबको चाहिँ ट्याक्स तिरेन है। त्यो 56 अरबको ट्याक्स पनि 2-3 अरब हुन्छ, 4 अरब हुन्छ भने यो मतलब के भने यसरी चाहिँ ट्याक्स छली गरेर चाहिँ कम रेटमा चाहिँ बेच्नु हुँदैन, यसको नामसारी गर्नु हुँदैन। अब अहिले नामसारी गरे पनि छैन, केही पनि गरेको छैन, फेरि यो चाहिँ ह्याङ गरिरहेको छ, नामसारी पनि गरेको छैन फेरि।
नामसारी किन गर्नु पर्यो? तपाईँको स्टक्स उनीहरूले भएको उनीहरूको नामको सेयर 80% रेनोल्डको सेयर उसले किनिसकेपछि सकेन।
अब रिन्यु फेरि कहाँ सकिन्छ, यहाँ एप्रुभ लिनु पर्दैन, त्यही त गजब छ त।
अनि यहाँ एप्रुभ किन लिनु पर्यो? प्रतिवेदन लुकाउँछन्, यहाँ एप्रुभल दिनको लागि कुरेर बस्छन् तपाईँ र मेरो सहमति।
त्यही त सुन्नुहोस् न, होइन एप्रुभल पनि दिनुपर्छ, एप्रुभल दिएको छैन। दोस्रो फेरि यसलाई रिन्यू नै गर्नु हुँदैन थियो, 21 अर्ब रुपियाँ मागेको थियो ट्याक्स है। म त केपीजीले किस्तामा तिर्ने गरिकन निर्णय गर्दै अहिले एक किस्ता तिरेर रिन्युअल भयो त्यो पनि। यति बदमासी भएको छ, यति बदमासी भएको छ त्यो कुरा। अब यहाँ एउटा क्लज एउटा के राखिदिएछ
एउटा कुरा मैले नबुझेँ क्या, एउटा तपाईँको यहाँनिर त्यो क्या सुनी भेरा 20%को सेयर होइन, रेनोल्ड होल्डिङ्स 80%को सेयर होइन, एक्जिएटा कहाँबाट आयो क्या त्यहाँ?
भने एक्जिएटाले त्यो चाहिँ तपाईँको चाहिँ मतलब के भने 80% सेयर होल्ड गरेर बसेको थियो। यहाँ त एक्जिएटा नै हुनसक्छ, मतलब अब त्यो एक्जिएटा हो यहाँको मूल चाहिँ,
होइन, रेनोल्ड होल्डिङ्स चाहिँ एक्जिएटा हो त होइन नि, एक्जिएटा मूल हो होइन त?
मूल हो,
त्यही एक्जिएटा र स्मार्ट एक्जिएटा भन्ने रहेछ त अनिखेरि उसमा कम्बोडियामा।
त्यही हुनसक्छ, त्यही एक्जिएटा त्यहाँ पुग्यो।
यहाँ कर तिर्नको लागि कहिले पनि उ नगर्ने, ताकेता नगर्ने
हो
होइन, अब के होला त्यो त थाहा छैन। मैले भनेको त्यो खरिद बिक्री प्रकरणमा के के भयो त्यसको चाहिँ हामीले किन पढ्न नपाउने प्रतिवेदन? लौ न मेरो प्रधानमन्त्रीज्यू, लौ न गृहमन्त्रीज्यू होइन, हजुरहरूले त्यो वेबसाइटमा हालिदिनु पर्यो, हामी सबैले हेर्न पाउनु पर्यो।
सुन्नुहोस् न, यहाँ अराजकता छ, कानुनको राज्य छैन, यहाँ जे गर्दा पनि हुन्छ हेर्नुहोस् है। त्यसैले
अनि रविलाई चाहिँ लगेर जाग्दा हुने, अनि तिमीहरूलाई चाहिँ उनीहरूको चाहिँ प्रतिवेदन हामीले पढ्नै नपाउने त सर?
हुने नपाउने त्यही त भने त। अब विद्रोह गर्नु पऱ्यो तपाईँले पनि, त्यही विद्रोह गर्न खोज्दा त अलि के अरे दुर्गालाई चाहिँ लगेर सडाइयो, सडाउँछन् अब होइन।
कहाँ सडाउँछन् दुर्गालाई?
7 दिन त तपाईँको 7 गते त यिनीहरूले राख्छन्,
7-8 यो त अब दुर्गा प्रसाईलाई पनि गाह्रो भएको थियो, कहाँबाट अब उनीहरूले 1 लाख उतार्ने भनेपछि आफूले 1 लाख उतार्नु पर्यो, फेरि ट्रकमा कोचेर ल्याउनु पर्यो, पैसा खर्च हुने भयो, अनि गाह्रो छ नि त दुर्गा दाईलाई पनि, अलिअलि त सेफ ल्यान्डिङ गर्नु पर्यो, नत्र 2 दिन पछाडि त्यही दिन चाहिँ यो कुरा देखाएको भए कति हाई हाई हुन्थ्यो।
ए काफी खर्च हुन्थ्यो नि त्यो पनि। अब हो त।
आज किन, हिजो किन देखाएको?
त्यसरी चाहिँ नहेरौँ। दुर्गाले आफ्नै चाहिँ मतलब के भने कार्यक्रमलाई मतलब के भने ब्याक गर्नुको लागि गर्यो नभन्नुहोस्। अब तपाईँले हेर्दा त्यस्तो देखियो होइन, देखियो।
हो त्यही हो क्या, अलिअलि त पैसा बचाउनु पर्यो नि।
अब सुन्नुहोस्, अब एउटा पैसा भन्ने कुरा त 7 गते
यहाँ तपाईँको यहाँका काकाहरू के गर्छन् भने जाने बोलिदिने भन्छन् होइन, गएर बोलिदिने मात्रै हो, सुक्को पैसा दिँदैनन्, अरबको मालिक भए पनि एक पैसा दिँदैनन्, पैसा माग्यो भने भएको छैन, अनि सबै खर्च हुन्थ्यो बिचरा दुर्गा दाइकै हो,
हो त्यो हो
बस हाल्नु पऱ्यो, गाडी हाल्नु पऱ्यो, ट्रक हाल्नु पऱ्यो,
के त्यो त तपाईँको चाहिँ झापादेखि ल्याउनु पऱ्यो, उता सिराप झापा विराटनगर तपाईँको चाहिँ मतलब के रौतहट। अब
अनि प्रति व्यक्ति अलिअलि दिन नि पऱ्यो, खुवाउनु नि पऱ्यो, झाडा पखाला लाग्छ,
किन अलिअलि किन खान दिनु परेन, ल्याउनु परेन, राख्नु परेन? काठमाडौँको ठाउँ तपाईँको अनि पार्टी प्यालेस बुक गर्नु पऱ्यो, गाह्रो छ नि।
पार्टी प्यालेस बुक गर्नु पऱ्यो, गाह्रो छ नि।
ऊ बेलामा पनि त तपाईँको पार्टी प्यालेसमा चाहिँ ठिमीको चाहिँ होल चाहिँ मतलब होटलहरू बुक गर्दाखेरि त्यहाँ आइमाईलाई समात्न चाहिँ मतलब के भने एमाले युवा ठिटाहरू पुगेर चाहिँ हातहुट डाङडुङ गरेको थियो नि त।
समात्नै पुग्यो
अनि त कोठामा गएर चाहिँ मतलब के भने अब समात्न पुगे वा लखट्न पुगे, तर आइमा बसेको कोठामा, ग्रुप आइमा बसेको कोठामा किन ढकढकाउन गए युवा?
मध्यराति।
त्यो चाहिँ एमाले युवा जस्ता।
अहिले फेरि एमाले पनि 7 गते आन्दोलन गर्ने रे, एमाले 1 लाख उतार्ने भनेपछि त
त्यो त हेर्नुहोस्, लाटो देशमा गाँडो तन्नेरी भन्छ नि। अब आफै सरकारमा बस्ने एमाले प्रधानमन्त्री बन्ने अनि आन्दोलन के गर्ने ल भन्नुहोस्, कसका विरुद्ध, कसका विरुद्ध ल बताउनुहोस्, कसको विरुद्ध गर्ने?
कसका विरुद्ध खबरदारी त क्या, खबरदारी चाहिँ रविलाई गर्ने होला होइन, त्यहाँबाट खबरदारी चाहिँ प्रचण्डलाई गर्ने होला होइन।
कहाँ हुन्छ त्यसरी, कहाँ हुन्छ? सायद प्रचण्डलाई हुने होला, किन ऊ चाहिँ नि मतलब के अहिले पनि सत्ता पक्षमा छ प्रचण्डजी।
के भने
सत्ता भनेको मतलब प्रतिपक्ष पनि सत्ता हुन्छ कि, तपाईँले त्यो बुझ्नुहुन्छ, सरकार हो त्यो पनि, उसले पनि तलब भत्ता खाएको हुन्छ सरकारी कोषबाट, थाहा छ कि छैन यो कुरा?
यो देशमा क्या पार्टी फरक फरक नामका रहेछन् होइन, तर सबैको आन्तरिक सहमति होइन त।
सबै सबै। अब अहिले भन्नुहोस् न, चार
किनभने प्रचण्डको पालामा बन्यो एनसेल खरिद बिक्री प्रकरणको लागि समिति, उनकै पालादेखि त्यसलाई दम्पच पारिएको छ। आज ल प्रचण्डले दम्पच पारे, उनले अनियमितता गरेको हो भने ओलीले सार्वजनिक गरिदिउन्। त्यति बेला रविले गरेको भए पनि हुन्थ्यो, रविले पनि गरेनन्, सुनकाण्डको पनि लुकाए।
किन गर्ने होइन? यी सबै चाहिँ खानापिनामा बस्दथे नि,
राष्ट्रिय सहमति रहेछ कि
पक्का भन्नुभयो। हेर्नुहोस् यहाँबाट गजब कुरा तपाईँलाई थाहा छ कि छैन, फेरि एकचोटि दोहोऱ्याउनु मन लाग्यो मलाई। यो राष्ट्रिय परिचय पत्र तपाईँको 75देखि सुरु गरे, वर्ल्ड ब्याङ्कबाट ऋण लिएर 17 अरबको ऋण, ठेकेदार फ्रान्सको, त्यसको एजेन्ट नेपालमा रामेश्वर थापा।
थापा।
हेर्नुहोस्, त्यसपछि त अब
त्यो मात्रै होइन, त्यहाँ त अर्कोको पनि लगानी छ अरे भन्ने सुनेको छु है, रामेश्वर थापा मात्रै होइन अरे, त्यसै त कहाँ पाउने छ त
को होला त अर्को,
अहिले त। अनि अर्को कलेजमा पनि उहाँको साझेदार भनेर आइरहेको छ, यद्यपि अहिले हटाइसके, सुरुमा राख्ने फेरि पछि हटाउने होइन, यिनीहरूको पनि पारा चाहिँ अचम्मै लाग्छ क्या।
मेरो कुरा त टुङ्ग्याउनु दिनुहोस्। तपाईँलाई मैले के भन्दै थिएँ भने राष्ट्रिय परिचय पत्र त्यसपछि तपाईँको गृहमन्त्री नानकाजी हुँदाखेरि पास गर्न खोजे, जबकि उनीहरू सँगै थिए केपी शर्मा ओली र
होइन, मैले नबुझेँ क्या तपाईँको के पास गर्न खोजेको छ, के पास गर्न खोजेको क्या? राष्ट्रिय परिचय पत्र त त्यही 76-77 सालदेखि नै बाँड्न सुरु गरेको हो, पास गर्न खोजेको चाहिँ के हो त?
होइन होइन, कहाँ बाँड्न सुरु गरेको?
म न्युज देखाइदिउँ
अनिवार्य अनिवार्य चाहिँ मतलब अनिवार्य अनिवार्य हो
हो, अनिवार्य गराउन, तर बाँड्न सुरु त 77 सालदेखि नै, सायद 76 76-77 सालदेखि नै बाँड्न सुरु गरेको।
77 हो 77, तर जे पनि त्यसको अनिवार्यता भयो त्यो त खोस्टा भयो नि त, खोस्टा भएन। कतिवटा परिचय पत्र भन्नुहोस् त हामीसँग अहिले त त्यो अनिवार्य गर्नको लागि नारायण काजीले गरेन। त्यसपछि त्यो भर्खरै भर्खरै उत्पत्ति भएको रविलाई ल्याएर काखमा राखेर दुध खानिदिएर ल भाइ उप प्रधानमन्त्री बनाइन्छु, सबभन्दा पहिले यो फाइल सिग्नेचर गर, केपीले लगायो, उसले गरिदियो।
कसले लगायो भन्नुहोस् त? केपीले
अब बताउनुहोस् उनीहरू कस्तो दोस्ती थियो केपी र चाहिँ मतलब रविको भन्ने कुरा।
हो नि, काखमै लडीबुडी गर्ला जस्तो थियो नि त्यति बेला त।
अब अन्त त्यो हो त है,
रवि बाबु भनेपछि मक्क फेरि रवि बाबु, अहिले पनि रवि बाबु भन्दैछन्
किन रवि बाबु मख नपर्ने कुरै भएन नि। अब कहाँ 2 वर्ष अगाडिसम्म तपाईँको चाहिँ म त के भने एउटा पत्रकार भएर बसिया मान्छे, त्यो पनि तपाईँको हाल बेहाल, उता डबल पासपोर्टको केस छ, उता नागरिकताको केस छ, उता स्वास्नीको केस छ, उता कता लेनदेनको केस छ, कति गाह्रो छ उसलाई। अब एकाएक ड्याङ लगाएर चाहिँ तपाईँको चाहिँ म त के भने पार्टी खोल्यो, पार्टी खोलेर चाहिँ म त के भने नेता बनिसकेपछि एकै खेप ल्याएर चाहिँ उसले उप प्रधानमन्त्री गृहमन्त्री दियो र कागज सिग्नेचर गराइदियो, सिद्धियो। अब जीवनभर कतिचोटि उसले चाहिँ रविले भन्ने म चाहिँ म त यसमा इन्भल्भ छैन, मैले त आएको कुरा गरे हो, त्यसले रोक्न सक्थ्यो नि त। यसमा 17 अरबको सरकारको नोक्सान छ, 2-3 अरब यिनीहरूले तलब घुसा खाएको छन्, मलाई चाहिँ फोकटमा सिग्नेचर गऱ्यो भने बोल्न सक्दैन। अब त हामी जहिले पनि भन्छौँ रविले लागु गरेको,
रविले होइन, पछि फेरि नारायण काजीले रोके त,
रोकेर के गर्ने,
रोके होइन नारायण काजीले पछि फेरि।
रोकेर के गर्ने, फेरि चलिरहेछ। अहिले फेरि अनिवार्य गर्यो राष्ट्र ब्याङ्कले। अहिले के भन्यो थाहा छ? यदि चाहिँ नि तपाईँको चाहिँ यो परिचय पत्र भएन भने तपाईँले जग्गा खरिद बिक्री गर्न पाउनुहुन्न। अब माघ 1 गतेदेखि सुन्नुहोस्, तपाईँ ब्याङ्क खाता खोल्न पाउनुहुन्न। अब भन्नुहोस् अब कहाँ पुग्यो कुरा?
अनि लिन्न भनेर चाहिँ खोइ त को छ त? सबै बनाइहाल्छन् नेपालीहरू, यस्ता छन् कि होइन। तपाईँलाई त्यो राष्ट्रिय परिचय पत्र होइन, एउटा सामान्य के भन्छ यो कागज नभइकन हुँदैन भनिदियो भने पनि लिन दौडिहाल्छन् कि लाइन लागिहाल्छ।
होइन नडर के गर्ने त, कामै बन्दैन त गर्ने के?
विरोध गर्नु परेन। कुन देशमा छ राष्ट्रिय परिचय पत्र?
त्यही कोही पनि छैन, छैन।
कुन देशमा छ भन्नुहोस् त? मसँग मेरो सिटिजनसिप कार्ड छ, मसँग मेरो पासपोर्ट छ, मसँग मेरो ड्राइभिङ लाइसेन्स छ, मेरो पत्रकार परिचय पत्र छ। धेरै भयो भने स्टेट आइडेन्टिफिकेसन कार्डसम्म हुन्छ कि सर?
मसँग त तपाईँको ज्येष्ठ नागरिक पनि छ अझ। तपाईँले भनेकोमा निर्वाचन चाहिँ आयोगको पनि मतदाता परिचय पत्र कतिवटा छ त?
मतदाता परिचय पत्र छ।
5-6 वटा भइसक्यो।
अनि त्यसको औचित्य के हो?
औचित्य पैसा खाने, अनि इन्फर्मेसन जति होइन, इन्फर्मेसन जति
केवल एउटा व्यापारीलाई इन्फर्मेसन पनि सेलिङ गर्न दिने र उसलाई अकुत कमाउन दिने, त्यति होइन त ध्येय।
त्यति त्यति हो, त्यति हो।
अनि एउटा मान्छेले आउँछ त मलाई चाहिएन भनेर कोही आयो त, विरोधमा कोही आयो त?
अनि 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 होइन त्यो अनि त्यसको अतिरिक्त तपाईँको सारा हाम्रो इन्फर्मेसन चाहिँ विदेशमा जाने।
अनि नेपाललाई ठिक छ क्या, नेपाललाई हुनुपर्ने यस्तै रहेछ क्या शासक। एउटा मान्छे एउटा ब्यानर बोकेर आयो त आजसम्म, ल भन्नुहोस् त
अब हो, अब शासक को भन्दाखेरि केपी शर्मा ओली। प्रचण्डलाई पनि थाहा छैन यो कुरा, प्रचण्डले पनि खाएको छैन जस्तो छ।
यसमा। त्यसो नभन्नु न, कहाँ यस्तो हुन्छ अरे भने उसमा बस्दा ए ठिक छ अब हामीलाई त भइहाल्यो, उता प्रचण्डजीलाई पनि मिलाएर आउनु भन्ने हुन्छ अरे क्या कुनै डिल लिएर गयो भने।
हो, सिद्ध्याए यिनीहरूले, सिद्ध्याए। हेर्नुहोस् अब जेसुकै भए तापनि अहिले परीक्षा
अब के तपाईँ र मैले मात्रै सिद्ध्यायो भन्दो रहेछौँ। हेर्नुहोस् नेपाली जनता त आज कसैले यो 30 अर्बको के हो त सत्यता भनेर एउटा ब्यानर बोकेर कोही आयो त रविलाई कारवाही गर भन्दा चाहिँ फेरि आउँछन्।
रविलाई छुट्यायो भनेर आइरहेको छ, अहिले कारवाही गरेर भनेर आएको छैन।
एउटा कुरा के छ म जोडौँ, ग्लोबल वाच एनालाइसिसले त्यति बेलै 2020मै केपी शर्मा ओली विरुद्ध ओलीको चाहिँ कम्बोडियाको टेलिकममा लगानी भनेर लेख्यो। इकोनोमिक टाइम्सले पनि त्यही न्युज साभार गरेर लेख्यो।
साभार गरेर।
We on भन्ने एउटा अनलाइन पत्रिका छ जहाँ प्रधानमन्त्री केपी शर्मा ओलीले अङ्ग्रेजीमा अन्तर्वार्ता दिनुभएको थियो, त्यसमा पनि त्यो कुरा आयो। अब प्रधानमन्त्रीको तत्कालीन तपाईँको प्रेस सल्लाहकार सूर्य थापाजी, अहिलेको मान्यज्यू, उहाँले चाहिँ त्यो चाहिँ डिनाइ गरेको, यो होइन कपोकल्पित हो, प्रधानमन्त्रीको रेपुटेसन घटाउनको लागि लेखेको भन्ने कुरा आयो। तर अब ग्लोबल वाच एनालाइसिस जस्तो रेपुटेड संस्थाले लेखेको कुरामा प्रधानमन्त्री स्वयंले तिनीहरूलाई त कारवाही गर्नुपर्ने हो नि त, तिनीहरूलाई त विज्ञप्ति जारी गर्नुपर्ने हो, स्पष्टीकरण सोध्नुपर्ने हो। त्यो कुनै पनि प्रक्रियाहरू पुरा गरिएको देखिएन नि त। स्विस ब्याङ्कमा जम्मा भएको भन्ने कुरा छ, कम्बोडियामा लगानी भएको भन्ने कुरा लेखाएको छ। अनि यो विषयमा चाहिँ उहाँहरूले तत्काल यो न्युज हटाउनको लागि र त्यसबाट कम्पेन्सेसन पनि मागेर आइसिजेसम्म जानुपर्ने हो कि कहाँ कहाँ जानुपर्ने हो, जानु पर्दैन।
अब त्यो त उनीहरूको कुरा हो नि, तपाईँले किन सजेस्ट गर्ने, मैले किन सजेस्ट गर्ने?
अनि त्यसो भए मैले मेरो देशको प्रधानमन्त्रीलाई के भन्ने त, ग्लोबल वाचले लेखेको यो न्युजलाई मैले के भन्ने त, ल भन्नुहोस्, तपाईँले हेर्नु भएको छ कि छैन?
होइन, पहिले एकचोटि हेरे हो, पहिले हेरेर मैले होइन, तर त्यतिखेर मैले पत्यार गरिनँ।
त्यही त हो, अहिलेसम्म पनि त्यही छ।
मैले चाहिँ म त सोझै भने नि कि यो चाहिँ नि नहुन सक्छ, किनभने प्रधानमन्त्रीले त्यहाँ लगानी गरेर, आफूले प्रधानमन्त्रीले लगानी गरेर त्यहाँको फाइदा कति वर्षमा आउने र त्यसको फाइदा के त प्रधानमन्त्रीलाई? मेरो आफ्नो नेकेड आईले हेर्दा है कि प्रधानमन्त्रीको छोरा पनि छैन, छोरी पनि छैन, नाति पनि छैन, कसले खाने त?
त्यही त, कसको लागि?
कसका लागि चाहिँ नि बिजनेस उनले स्टार्ट गरे त? त्यो बिजनेसबाट आउने फाइदा लिने को त? उत्तराधिकारी खै? यिनी त 75 वर्ष भइसक्यो, आज हो कि भोलि हो कि कहिले जान्छन् थाहा छैन। एनी टाइम हार्ट एट्याक हुनसक्छ, एनी टाइम मतलब समाप्त हुनसक्छ नि।
अनि सतीश लालहरू छन् नि त,
त्यो सतीश लालको उसको छोरो हो, त्यो पनि होइन। अब
सिङ्गापुरमा उपचार कसले गरेको थाहा छ नि तपाईँलाई?
होइन होला, सुन्नु थाहा छैन भन्नुभन्दा अब यहाँ त मतलब भतिजो चाहिँ त्यो एउटा बज्राचार्य, राजु बज्राचार्य के राजु बज्राचार्य भन्ने छ, अब त्यो पनि भदा मात्रै हो, शाक्यतर्फको, राधिकातर्फको। राधिका आफ्नो कोही सन्तान छैन, अनि कसका लागि पैसा राख्ने यिनीहरूले? त्यसैले होइन है भन्ने मेरो तर्क
पार्टी त जोगाउनु पऱ्यो नि त, तपाईँले भन्नुभयो त।
हो। त्यो पार्टीको लागि हो, पार्टीको लागि चाहिँ हो
अनि त्यो रिजर्भ ब्याङ्कको रूपमा त काम गर्छ नि त।
होइन, पार्टीको लागि त अब दस मतलब म आँप रोप्छु, आँप 4-5 वर्षमा फल्छ, त्यसपछि मतलब मेरो नातिले खान्छ भनेर आँप रोप्ने त्यो बेग्लै हो। पार्टीको लागि त लेना देना हुन्छ, चटपक्ने फटबिया, तँलाई म यो लाइसेन्स दिन्छु, on the spot, long term invest हुँदैन
ए on the spot, यस्तो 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 लङ टर्म इन्भेस्टमेन्ट हुँदैन। अनि अर्को कुरा नि, यो नाति र हजुरबाको बिचमा चाहिँ लफडा के हो? मेरो हजुरबा मेरो हजुरबा भन्दै हिँड्थ्यो उनी पहिला, अब हजुरबाले नै केन्द्रीय सदस्य समेत पनि बनाएकै हो।
हो।
अहिले चाहिँ नाति र हजुरबा बिच होइन धोती खोलाखोल किन भएको?
अब त्यो के छ भने हाम्रो नेपालीहरूको चाहिँ नि यो पहिलो त झापाली, झापा बस्ने मान्छेहरूको सबैको त्यही किसिमको रीतिस्थिति हो हेर्नुहोस्।
पोलापोल धोती खोलाखोल। अँ अँ
अनि दोस्रो यिनीहरू कुमाई हुन् कि,
दुइटै
दुइटै कुमाई हुन् त। कुमाईको घुमाई, कुमाई भनेको बाहुनको एउटा अर्को जात हो कि, एउटा पूर्वीय बाहुन हुन्छन् जस्तो पौडेल, पोखरेल होइन।
कुमाई भने चाहिँ के हो?
अनि यो कुमाई बाहुन भनेको चाहिँ तिवारी, ओली, प्रसाई हो।
ए तिवारी पनि हो? ए सेडाई
सेडाई चाहिँ होइन,
होइन? सेडाई चाहिँ कुमाई होइन?
त्यसरी कुमाई भने कुमाई हो, कुमाईको घुमाई भन्छन् कि हाम्रो यहाँ
के को जाल होइन के के भन्दो रहेछ नि।
त्यो भन्छन्। जे पनि कुमाईलाई अलिकति जाली किसिमको दृष्टिकोणले हेर्ने गर्छन् यहाँको नेपाली समाजले। अब अहिले त त्यस्तो पनि रहेन, अब प्योर कुमाई नै छैन, तर यिनीहरू चाहिँ प्योर कुमाई हुन् है। फेरि
हजुरबा नाच्ने
हजुर नाति त आफ्नै होइन क्या अरे, अब कुमाईको चाहिँ नाता परिहाल्छ नि, लेनदेन हुन्छ, उनीहरूको कुटुम्ब हो नि के, कुटुम्ब भनेको बुझ्नु भएन, उनीहरूको चाहिँ गोत्र मिल्दैन, अनि बिहा गर्न मिल्छ, अनि छोरीपट्टिको आमापट्टिको बुहारीपट्टिको त्योबाट नाता जान्छ। तर एउटा कुरो तपाईँलाई थाहा छ कि छैन, कुमाईले कुमाई मात्र बिहा गर्छ।
अब के भने
हो,
त्यसो भए ओली बा त कुमाई हुनु भएन त, उहाँले त इन्टरकास्ट म्यारेज।
किन उहाँ त सर्वहारा मतलब के भने एकदम समाजवादी मान्छे, उहाँले त मतलब के भनेदेखि अब काठमाडौँमा बस्दा साकेको मतलब के भने छिडीमा बस्नु पऱ्यो, अनि त्यही चाहिँ मतलब इस्क लगाउनु भयो होइन, त्यो उहाँको बिहा होइन नि, इस्क भने के बिहा त होइन नि उहाँहरूको, हो त हो।
इसको त्यो त उसमा त्यहाँ बस्दाखेरि भएको हो र जेलमा जाँदाखेरि चाहिँ चिनजान भएर
जेलमा कसरी राधिका कसरी जेलमा जान्छ? राधिका जेलमा गएको होइन, राधिका त यहाँ राष्ट्र ब्याङ्कमा जागिर खान्थे, पढे कि उसमा पाटन स्कुलमा पढ्थिन्।
बेला बेला जेलमा
ल पाटन स्कुलमा कलेजमा पढ्थिन् राधिका, अब केपी शर्मा त्यही पाटनतिर हल्लिएर बस्थे, कहिले उता कोठामा, उता छिडीमा, उता कता, त्यही।
जेलबाट छुटिसकेपछि त्यस पछाडि लग पऱ्यो। मैले एकचोटि सोधेको थिएँ मैले कसलाई भने एनके प्रसाईलाई सोधेको थिएँ कि चिन्नुहुन्छ? नन के एनके प्रसाई उहाँलाई सोधेको थिएँ, उहाँले चाहिँ
एनिवे, त्यस कारणले यिनीहरूको विवाह पनि होइन, अपनाएको मात्र हो कि। न यिनीहरूले गएर विवाह सर्टिफिकेट लिएका छन्, न बाजा बजाएर बिहा गरेका छन्। यिनीहरूको चाहिँ कम्युनिस्ट बिहा भने कस्तो भने तिमीलाई मन पऱ्यो मलाई मन पऱ्यो, दुईजना कम्युनिस्ट साथी राख्यो, माला लगाइदियो, लु विश्वास भयो। अब त्यो सबैको हो, हेर्नुहोस् जनवादी बिहा हेर्नुहोस् है, त्यो सबैले गरेको छ त्यही किसिममा त्यही रीतिले हेर्नुहोस् न।
जनवादी बिहे
प्राय प्राय चाहिँ काठमाडौँ आएर निहारको छिडीमा बस्ने, अनि माथि चाहिँ घरपेटीको चाहिँ छोरीलाई आँखा लडाएर बिहा गरिदिने।
नेवार
हेर्नुहोस् तपाईँको चाहिँ कति कति दाम लिनुहुन्छ भन्नुहोस् त, ल दाम लिँदै जानुहोस्, म बताउँदै जान्छु। लगभग लगभग सबैले, अधिकांश।
अधिकांश कुरा अहिले नयाँको चाहिँ अलिक कम छ, नयाँमा पनि केही त रहेछन्, नयाँको चाहिँ अलिक कम छ।
र जे पनि मतलब के भने कम्युनिस्ट चाहिँ नेवार बिहा गरी नेवारलाई चाहिँ मतलब केप्ट राख्यो अथवा स्वास्नी बनाएपछि पक्का कम्युनिस्ट हुँदो रहेछन् कि यिनीहरू। शशि श्रेष्ठ हाम्रो चाहिँ लीलामणिको है, धौजु भनेको तपाईँको चाहिँ के अरे यो ईश्वर पोखरेलको,
लीलामणिजीको ईश्वर पोखरेल,
चित्रकार भनेको तपाईँको चाहिँ के अरे झलनाथ खनालको होइन,
शङ्कर पोखरेलको शाक्य नै हुनुहुन्छ होइन?
शङ्कर पोखरेलको साथी, त्यस्तै सबै त्यस्तै।
माधव नेपालको
माधव नेपाल चाहिँ होइन, चान्सले चाहिँ उनी अहिले मधेसी बाहुन पऱ्यो, यता बाहुनै बिहा गरेछन्।
ए उनले चाहिँ
यिनी त जागिर खान्थ्यो नि त नेपाल ब्याङ्कमा,
माधव नेपाल
त एकाउन्टेन्ट के
ए
एसिस्टेन्ट काम गर्थे, तिनी पनि त्यहीँ काम गर्थे, त्यहीँ यिनीहरूको लभ भयो।
अब के होला त, कानुनले के भन्छ? दुर्गा प्रसाई अब लामै समय जेलको छिडीमै उटाउनु पर्ने हो त, अब व्यवस्था पल्टाउँछु भन्थे आफै
लामो अहिले लामो समय गर्न सक्दैन, किन यो जुन किसिमबाट आज समातियो नि, फेक डकुमेन्टलाई मतलब के भने ऊ गर्यो, अफवाह मचायो भन्ने मात्रै केस हो नि त।
सक्दैन।
यो फेक डकुमेन्ट उहाँले बनाएको होइन, त्यो त अर्कोबाट आएको हो, फोनमै देखाइरहेको छ अर्कोबाट आएको हो।
बनाएको होइन, फोनमै देखाइरहेछ होइन।
त्यस कारणले यो चाहिँ नि मतलब
डकुमेन्ट फेक चाहिँ 100% हो त्यही त।
त्यस्तो लागिरहेछ मलाई, त्यस्तो लागिरहेछ। अब अहिले म भन्न सक्दिनँ।
तर अब कम्बोडियाबाटै जस्तो देखिन्छ यसो हेर्दाखेरि बोलीसोली सुन्दा त होइन, उनीहरूले भनेको कुरा सुन्दा त कम्बोडियाको मान्छेले पनि त्यो एक्सेस त कसरी हुन्छ र, हुन सक्दैन। त्यही टेलिकम्युनिकेसनमा काम गर्ने अथवा त्यो पनि फेरि टेलिकम्युनिकेसनमा काम गर्ने मात्रै भएर नि हुँदैन, अझै त्यो गोप्य डकुमेन्ट दस्तावेजसँग होइन।
अब यो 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 मुद्दा अब सरकारले कसरी अगाडि बढाउँछ भन्ने विषयमा चाहिँ तपाईँ मलाई सोध्नुहुन्छ भने
अघि नै सोधेको त हो नि, तपाईँले भन्नुभयो अब इन्भेस्टिगेसन हुन्छ भन्नुभयो, अब मुद्दा दुर्गा प्रसाईमाथि लागेको छ अनि कसरी ओलीको बारेमा इन्भेस्टिगेसन हुन्छ? अचम्म कुरा हो।
होइन भने त्यही कागजको बारेमा मात्रै इन्भेस्टिगेसन हुन्छ कि
त्यो कागज कहाँ छ कहाँ छ कसरी थाहा हुन्छ? Who knows it?
त ठिक छ। त्यसो भए मतलब के भने फेक कागज ल्याएर चाहिँ नि ओलीको चाहिँ नि साख क्रेडिट चाहिँ मतलब समाप्त गर्नको लागि गरे भनेर चाहिँ उनलाई एउटा मुद्दा लगाइन्छ।
स्मार्ट एक्जिक्युटिभलाई सोध्यो भने भन्छ होला, भन्दैन नि त होइन।
कहाँ बताउँछ यिनीहरू सब चोर चोर मोसेरा भाइ भन्छ नि,
त्यो त फेरि मच कन्फिडेन्सियल होला होइन।
पक्का हुनसक्छ। तर एउटा कुरो के छ भने केपी शर्माको चाहिँ इन्भेस्टमेन्ट त्यहाँ छ भन्ने म विश्वास गर्दिनँ, यद्यपि केपी शर्मा भ्रष्ट हो भनेको छु मैले, होइन, कति कुरा मतलब केपीको मतलब समर्थन बोलेको छ, तर यो केसमा चाहिँ केपीको चाहिँ नि इन्भेस्टमेन्ट हो जस्तो मलाई लाग्दैन, मेरो ब्रह्मले देख्दैन।
त्यति विश्वास गर्नुहुन्छ केपी ओलीलाई?
केपीलाई विश्वास गर्दैन अवस्थालाई, किनभने अब हामीले, मैले अघि नै पनि भने, आँप रोप्यो, हुर्कायो, बढायो, पानी दियो, बिहान बेलुका दियो, त्यसपछि 5 वर्षपछि मात्रै आँप फल्छ। अब 5 वर्ष नै मतलब बस्दिनँ भने मतलब त्यो लगाउँदैन आँप त भने जस्तो। अब केपी शर्माले 75 वर्ष पुगेको मान्छेले अब तपाईँको चाहिँ आँप लगाएर 5 वर्षपछि चाहिँ तपाईँको चाहिँ पाक्ने जस्तो हो, मतलब इन्भेस्ट गरेर त्यसबाट पैसा आउँछ आउँदैन, त्यसको पैसा फिर्ता हुन्छ हुँदैन, ट्याक्स लिन्छ कि लिँदैन, त्यहाँको सङ्घर्ष बेग्लै छ, त्यो गरेर कुरेर बस्न सक्छ उसले। त्यस कारणले उसले इन्भेस्ट गरे होइन कि यसबाट भयो तर्कबाट।
त्यही त साइडमा थपेको जस्तो देखिन्छ। अब जो त्यो थोमस हन्ट के के भन्ने रहेछन्, तिनी त पहिला त्यही स्मार्ट एक्जेटाको सिइओ नै रहेछन् पहिला त। अहिले पछि दुईजना अरू चेन्ज भए, दुईजना कि तिनजना अरू चेन्ज भए, तर त्यति बेलाको समयमा चाहिँ उनी सिइओ नै रहेछन्। अब उनको हस्ताक्षर त आधिकारिकै होला सायद, त्यसमा अर्को चाहिँ केपी ओलीको नाम चाहिँ थपेको होला सायद।
अनि केपी ओलीले किन हस्ताक्षर गर्छ?
त्यही त।
त्यो बेकुफ बनाउने कुरो नगरौँ न। प्राइम मिनिस्टर भएको मान्छेले होइन, एउटा मतलब शीर्ष नेतै छन् नि अहिले पनि, पहिलेदेखि आज 5-7 वर्षदेखि नै उनी शीर्ष स्थानमै छन् नि।
अरू देशमा त फेरि त्यस्तो सुनिन्छ नि सर, होइन? त्यो एउटा देशको प्राइम मिनिस्टरले अरू देशमा त्यसरी लगानी गरेको हुँदैन,
हुँदैन, गर्नै हुँदैन, मिल्दै मिल्दैन। उसले गर्यो भने अर्कै किसिमबाट गर्छ, अर्कै किसिमबाट गर्छ।
अर्कै किसिमबाट
स्वास्नी नाममा कम्पनी बनाएर कम्पनीबाट गर्छ, अनि
कम्पनीबाट, होइन? त्यसरी व्यक्तिगत नामबाट चाहिँ होइन होला जस्तो लाग्छ कि मलाई चाहिँ।
गर्दैन, गर्दैन, गर्दैन र मिल्दैन, मिल्दैन कि मिल्दैन, मिल्दैन।
फेरि ल ठिकै छ, अब धेरै के मथिकल खेलाउनु होइन, बेकारमा चिसो छेडीमा गइयो भने फेरि अब दुर्गा दाई चाहिँ साथी परिन्छ, व्यवस्था उल्टाउँछु भनेको अब आफै उत्तानो पर्ने बच्ची मऱ्यो।
हस् हस् हस्। त्यो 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 नहोला, तैपनि जानकारी तपाईँले जो दर्शकहरूलाई दिनुभयो नि, दर्शकहरूले बडो सिरियसली यसलाई गम्भीरताका साथ अध्ययन गरून् र त्यही अनुसार उहाँहरूले बोलिदिउन्, त्यही अनुसार यसलाई प्रचार गरिदिउन् है। हाम्रो विचार चाहिँ नि प्रष्ट राखिदिइहाल्यौँ हामीले। हस् हस्, धन्यवाद, हस् धन्यवाद।
हस्, thank you very much.